नमस्कार दर्शकबिनहरू, खुसी खबरमा यहाँहरूलाई स्वागत छ। र आज हिजो आज जस्तै अब हामी फेरि नयाँ विषयमा कुराकानी गर्नलाई राजन चौलागाईजीलाई निम्ताइसकेका छौँ र यतिखेर आज भने हामीले देशमा भइरहेका समसामयिक विषयहरूलाई नै जहिले पनि खोताल्ने गर्दछौँ। पक्कै पनि कलाकार भनेका देशका गहना हुन् र राष्ट्रका विषयहरू कलाकारिता र पत्रकारिताले नै अगाडि ल्याउने हो। जनता सामु के भइरहेको छ भन्ने कुरा पनि हामीले दिने हो र विशेष गरेर अहिलेको यो शरणार्थी काण्डमा जुन यो साना माछादेखि ठुला माछाहरूसम्म समातिएको पहिलो रेकर्ड हो। सर्वप्रथम म यहाँलाई खुसी खबरमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार मेरा आदरणीय प्यारा दर्शकबिनहरू। फेरि पनि यो खुसी खबरमा चाहिँ म आज हाम्रो तिलक कार्की भाइसँगै आइपुगेको छु र पत्रकारज्यू चाहिँ उहाँ अब खोज्दै खोज्दै कलाकार पनि हुनुहुन्छ, उहाँ पत्रकार पनि हुनुहुन्छ र हाँस्य कलाकार पनि हुनुहुन्छ उहाँ। उहाँ चाहिँ अब एउटा तिनटै रूपमा उहाँलाई भन्न चाहेँ आज मैले चाहिँ यस मिडियाबाट।
हजुर हजुर।
र मलाई चाहिँ जहाँसम्म लाग्छ सबै मेरा प्यारा दर्शकबिनहरू राजन चौलागाई भनेर जसरी पनि चिनिदिनु भएको छ, जसरी हेर्नु भएको छ, लाइक कमेन्ट गर्नुभएको छ, सेयर सब्सक्राइब गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा गरि नै राख्नु होला। मलाई गर्नै पर्छ भन्ने पनि होइन, तर मैले बोलेका कुराहरू राष्ट्रको लागि उठाउने कुराहरू छन्, त्यो आफ्नो ठाउँमा छँदैछन्। एउटा म राष्ट्रको गहना, एउटा कलाकार जस्तो भएर एउटा जुन उहाँले चाहिँ अहिले सोध्दै हुनुहुन्छ मलाई, एउटा हामी चाहिँ पत्रकारितातिर पनि काम गरौँ नि त भन्ने हिसाबले चाहिँ र देशको लागि चाहिँ लाथालिङ्गै भयो, अब हामी नै माथि उठेर चाहिँ यसलाई कसरी अगाडि लाने, कलाकारहरू मिल्न पऱ्यो भन्ने जुन एकजुटमा छन्। अब कति साथीहरू चाहिँ अब त्यस्तै त्यस्तै कालमा कोही जेलमा, कोही जेलबाट निस्किँदैछन्, कोही तारिकमा धाउँदैछन्, कोही यस्तै छन्, कोही हिजो अस्ति मात्रै समातिरहेका छन्।
तर यो के होला, यो खास शरणार्थी काण्डमा ठुला 3 अर्ब बराबरको घोटाला भनिएको छ, ठुला माछाहरू गृहमन्त्री भइसकेका बालकृष्ण खाँडसम्मका मान्छे जेलमा गए, के यो साँच्चीकै कारवाही हुन्छ कि यो बाहिर देखाउटी जनतालाई बेकुफ बनाउन नौटङ्की गरे हो कि के हो यथार्थ राजन चौलागाईजी?
अब यो वास्तवमा भन्नै पर्दाखेरि अब लगभग लगभग अब अदालतसम्म पुगेको केस हो यो। र हाम्रो भुटानी शरणार्थी भनेर जति पनि मानिन्छ र अब यो तेस्रो मुलुकमा पठाउने यहाँको भुटानीहरू चाहिँ अमेरिका लान्छु भनेर अमेरिकासम्म पठाउने भनेर जुन एउटा नेपाल सरकारले भुटानबाट निकालिएका भुटानीहरूलाई चाहिँ नेपालमा शरणार्थी बनाएर राख्नुको यो कारण मैले पहिलो नबुझेको कुरो यो के हो? टेकनाथ रिजाल जस्तो मान्छे एउटा चाहिँ भुटानको प्रधानमन्त्री भएर चलाएर बसेको व्यक्तित्व हो, तर नेपालमा शरणार्थी भएर किन आउनुभयो, किन भुटानमै शरणार्थी भएर बस्न चाहनु भएन उहाँहरू? उहाँहरू त भुटानी नागरिक हो नि त, नेपाली नागरिक त होइन नि त। हो, यस कारणले गर्दाखेरि हाम्रो भुटानको जुन आरो लखेटेर आएर नेपालमा बसोबास गरेकालाई तेस्रो मुलुकले लाँदाखेरि पनि यहाँ पनि यत्रो घोटालो हुन्छ। यता गृह सचिवदेखि लिएर चाहिँ ठुल्ठुला पोस्टका लगभग लगभग व्यक्तित्वहरू, सचिव सहसचिव होइन देखि लिएर चाहिँ अब स्वकीय सचिवदेखि लिएर मन्त्रीको पिए मन्त्रीसम्म नै मिलेर चाहिँ यो जुन घोटाला गरिरहेका छन्, डलर काण्डमा फसाएर नेपालीहरूलाई चाहिँ जुन कमिसन खाएर अमेरिकाको लागि सिफारिस गर्छु भनेर जुन पठाएर जुन एउटा रिस्क लिएर जुन पैसा गाडीमा र बोराको बोरा पैसा बोकेर लिएर आज चाहिँ यो हालतमा देशको लागि यो कङ्गाल बनाउनको लागि, नेताहरू धनी बन्नको लागि चाहिँ यो देशलाई कङ्गाल बनाउनको लागि यिनीहरूले यो लागि परेको कुरा म बुझ्दछु त्यसलाई चाहिँ यसको लागि चाहिँ।
तर जनताले पनि कति सजिलै बिकेर चाहिँ नेपाली नै नागरिक हुँदा हुँदा पनि उहाँहरू किन शरणार्थी बन्न बाध्य हुनुभयो होला?
अब यिनीहरूलाई चाहिँ यो बाध्यता बनाएको कारण चाहिँ के हो त, मैले त्यही त भन्दैछु त। अब भुटानको शरणार्थी नेपालमा लिएर राख्नुको कारण भनेको एक घोटाले एक कमिसन खान पाउने रहेछ र लिएर आएर राख्ने हो।
होइन, तर भुटानी शरणार्थीहरू त कति सेटल, थर्ड कन्ट्री सेटल गरियो भन्नुभएको छ केपी शर्मा ओलीजीले, तर जति फसे ती त भुटानी नभएर नेपाली होइनन् र?
होइन होइन, जति पनि सेटल गरिएको छ भुटानी शरणार्थीहरू भनेर अहिले पनि किन बोलिन्छ त, किन मिडियामा छापछाप्दै आइरहेछ भुटानी शरणार्थी भन्दा उनीहरू त नेपाली नागरिक त होइनन्। तर भुटानी शरणार्थीलाई भुटानमा बस्न नदिएर खेदिएको हुनाले उनीहरू बस्न पर्ने त भुटानमै बस्न पर्थ्यो, त्यही देशमा बस्न पर्थ्यो।
त नेपालमा शरण लिएर बसे?
तर नेपालमा किन शरण लिन आए? टेकनाथ रिजाल भनेको त भुटानको प्रधानमन्त्री प्राइम मिनिस्टर चलाएर बसेको व्यक्तित्व हो। उहाँमाथि नै आरोप र प्रत्यारोप लगाउने काम, उहाँबाट नै घोटाला भएको काम देखियो यहाँनिर भनेपछि यी नेताहरू भनेका सबै थर्ड क्लास र उहाँबाटै जानियो र मिडियाबाटै हामीले सिकियो, धेरै कुराहरू जानिसकेका छौँ र धेरै कुराहरू बाहिर सिकेका पनि हो र धेरै कुरा हामीले बोलिसकेका पनि हो यो विषयमा। टेकनाथ रिजाल भुटानको शरणार्थी एउटा प्राइम मिनिस्टर जस्तो मान्छे भएर भुटानको शरणार्थी नेपालमा आएर आश्रय लिएर बस्नुपर्छ भन्ने कुरो यो बिल्कुल गलत हो। नेपाल सरकारले यही भोलि घोटाला गर्न पाइन्छ, यही पाइयोस्, अमेरिकाबाट अर्को राष्ट्रमा जान पाइयोस्, हाम्रो देशमा खनेर खान्छन् बारी भनेर जो नेपालभित्र राखेको देखिन्छ। कि त दुइटा नागरिकता हुनु पऱ्यो, नेपालको पनि हुनु पऱ्यो, भुटानको पनि हुनु पऱ्यो। यति भुटानी शरणार्थीलाई नेपालमा आश्रय दिनु पर्नेको कारण के थियो? नेपालै तपाईँको चाहिँ अहिले मागेर खानुपर्ने अवस्था स्थितिमा छ, पुर्याएको छ नेताहरूले।
तर नाममा मुछिए टोपबहादुर रायमाझी, बालकृष्ण खाँड पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री सहितका मान्छेहरू मुछिए, तर त्यसमा के कारवाही हुन्छ होला त उहाँहरूलाई? ल अर्को कुरा आर्जु देउजाको पनि कुरा जोडिएको छ, उहाँहरूलाई कस्तोसम्म कारवाही होला कि अहिलेसम्म पुलिसले समाउने प्रक्रिया त भएको त छैन?
होइन, अब यस कुरामा चाहिँ के हुन्छ भने जसले जसले घोटाला गरेछ, या आर्जु देउबा होस् या शेरबहादुर देउबा होस् या माधव कुमार नेपाल होस् या प्रचण्डजी होस् या तपाईँको चाहिँ अहिले हाम्रो केपी शर्मा ओली होस्, होइन, चाहे जोसुकै होस्, जुनसुकै नेताहरूले घोटाला गरेछ, यो चाहिँ एक एक रुपियाँको चुक्ता हिसाब किताब चुक्ता गर्नुपर्छ, यिनीहरूले दिनुपर्छ। एक एक हिसाब अब 3 करोड नेपालीसम्म यिनीहरूले सो गर्नु सक्नु पर्यो कि त सम्पत्ति चाहिँ सो गर्नु सक्नु पर्यो। यिनीहरूले कहाँ कहाँ लगेर राखेका छन्, विदेशतिर कहाँ कुन ब्याङ्कमा लगेर राखेका छन् पैसा, स्विस ब्याङ्कमा छन् कि इन्डिया ब्याङ्कमा छन् कि कुन ब्याङ्कमा छन्। हामी नेपालीले अब एक एक रुपियाँको मूल्य यिनीहरूलाई चुकाउने छैनौँ र यिनीहरूलाई खान दिन सक्ने छैनौँ।
तर यो काण्डमा पूर्व अहिलेको आइजिपी साहबको सुद्धा नाम मुछिएको छ कि पुलिसले उहाँलाई कारवाही गर्ला त?
होइन, उहाँको नाम मुछिए पनि तर चाहिँ एउटा हामी कार्यकर्ता जनता त हामी छौँ नि, हामीले यथार्थ रूपमा थाहा पाएको कुरालाई त हामीले बाँकी राख्दैनौँ नि। तर कारवाही उनीहरूले गर्दैनन् भनेदेखि श्रीलङ्कामा भोकमार लाएर जसरी चाहिँ राष्ट्रपतिलाई चाहिँ पातो फर्काएर सडकबाट झारेको थिए, यस्तै गरी झार नझारेसम्म यिनीहरूको चाहिँ अब केही होला जस्तो छैन। त्यसको लागि चाहिँ यिनीहरूले एक एक रुपियाँको हिसाब चुक्ता गर्नुपर्छ। यिनीहरूले अब यदि गरेन भने यिनीहरूलाई नेपाली जनताले अब बाँकी राख्ने छैनौँ। तपाईँ हामीले उठेर हामी मिडिया सब कर्मी एकजुट भएर, कलाकार एकजुट भएर यिनीहरूलाई फाँसीको सजाय दिने हो कि यिनीहरूलाई चाहिँ विदेशमा पठाएर चाहिँ यिनीहरूलाई चाहिँ थुन्न लगाउने हो कि के गर्ने हो?
तर फाँसीकै सजाय दिनलाई नेपालमा त्यस्तो कानुन छैन। त्यो कानुन कसरी फेरि उनीहरू निकायमा पनि उनीहरू छन् त, निकायकै मान्छे मिल्यो भने कलाकार पत्रकारहरूले के गर्न सक्लान् र?
अब विदेशमा होइन, यिनीहरूलाई चाहिँ अब लाग्छ, सकिन्छ, किनकि हामी जस्तै कलाकारले चाहिँ ट्याक्स र कर तिरेका छौँ।